हेलो मित्रहरू, दर्शक नमस्कार है हजुरहरू सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी। माता पाथिभरा एवं बाबा पशुपतिनाथको कृपा सदैव सबैमा भइरहोस्। आज ब्लगिङ गर्ने क्रममा चाहिँ हजुरहरूलाई रोमानिया आउँदा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ, के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, यसको बारेमा बनाउन गइरहेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला। धन्यवाद। सर्वप्रथम त हजुरहरूले अब यहाँको बाटोमा हिँड्दाखेरि होइन, जस्तो सहरी एरियातिर हिँड्दाखेरि चाहिँ हुन्छ नि त, अब जेब्रा क्रसबाट चाहिँ क्रस गर्नुपर्छ बाटो। अब यो हजुरको जहाँ पायो त्यहीँबाट क्रस गर्नु हुँदैन। अस्ति नै चाहिँ एकजना दिदी अब बुकारेस्टमा होइन, बुकारेस्टमा हो कि कहाँ हो एक्ज्याक्टली मलाई थाहा भएन, उहाँ चाहिँ जेब्रा क्रसबाट नभई अर्कै ठाउँबाट क्रस गर्नुभएको रहेछ बाटो, एक्सिडेन्ट भएर चाहिँ उहाँको देहान्त भयो होइन। त्यस्तो त्यस्तो घटना हुन्छ। त्यसैले यहाँ चाहिँ अब गाडी अत्याधिक कुद्ने भएकोले गर्दा, गाडीहरू चाहिँ अत्याधिक कुद्ने भएकोले गर्दा चाहिँ हामीले जहाँ पायो त्यहीँबाट चाहिँ बाटो क्रस गर्नु हुँदैन। ठ्याक्क जेब्रा क्रस जहाँ छ त्यहीँबाट जेब्रा क्रसबाट चाहिँ बाटो क्रस गर्नुपर्ने हुन्छ। कालीले बिस्कुट केक केही खाँदैन। आइज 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 आइज, किन डराएको हँ? कसले के गर्छ हँ? ए काली। यहाँको मानिसहरूले चाहिँ अब घरपालुवा जनावरहरू होइन, घरपालुवा जनावर कुकुर बिरालो अत्याधिक पाल्ने गर्नुहुन्छ प्रत्येक घरमा। अनि यो सहरी एरियातिर पनि गाउँतिर पनि चाहिँ छाडा कुकुरहरू पनि हुन्छ, जस्तो नपाल्ने हुन्छ नि फाल्टु कुकुर, त्यस्तो पनि हुन्छ। र नेपालीहरूको बानी चाहिँ कस्तो हुन्छ भने कुकुरहरू भुक्दै आउँदा चाहिँ जसले पायो त्यसले जे पायो त्यही उठाएर चाहिँ झटारो हान्ने हुन्छ। अनि यहाँ चाहिँ अब यस्तो काम नगर्नु होला यहाँ आएर होइन, यहाँ चाहिँ एकदमै माइन्ड गर्नुहुन्छ यहाँको रोमानियनहरू। अब यस्तो बानी चाहिँ हजुरले सुधार्नु पर्ने हुन्छ। त्यस्तो भुक्दैछ भने पनि एकछिन वेट गरेर होइन, कसरी हुन्छ, फकाएर हुन्छ के गरेर हुन्छ, यसलाई चाहिँ त्योबाट चाहिँ छुटकारा पाउने कोसिस गर्नुपर्छ। यसरी गाली गर्ने, यसरी कुनै चिजले झटारो हान्ने होइन, कुट्ने, कुटपिट गर्ने त्यस्तो कार्य चाहिँ गर्नु हुँदैन। यहाँ चाहिँ हजुरको जस्तो पब्लिक पार्कतिर जाँदाखेरि होइन, यस्तो खकार्ने डकार्ने हुन्छ नि त, ख्वाक थु गर्ने होइन, ठुल्ठुलो आवाजमा डकार लिने, बोल्ने, यस्तो कार्य चाहिँ नगर्नु होला। यहाँको मानिसहरूले यस्तो पनि एकदमै माइन्ड गर्नुहुन्छ। उनीहरूको ड्युटीमा या अब कुनै ठाउँमा जानुहुन्छ नि त पब्लिक एरियातिर, यस्तोमा चाहिँ अब हजुरको वास बेसिनमा पनि जोड जोडले त्यो थुक्ने बानी हुन्छ नि त, ख्वाक थु गर्ने यस्तो उस्तो, त्यस्तो बानी छ भने पनि हजुर सुधार्नुहोस् है। यस्तो कुरामा पनि यहाँका मानिसहरूले चाहिँ एकदमै माइन्ड गर्दो रहेछ। भन्नु चाहिँ केही भन्दैन, तर भित्रभित्रै होइन एक आपसमा कुरा गरेर चाहिँ कुरा काट्ने यस्तो यस्तो भन्ने हुन्छ। हजुरहरूको चाहिँ यस्तो बानी छ भने चाहिँ सुधार्नु होला। हजुर यहीँ हुनुहुन्छ कि अब बाहिरबाट नेपालबाट यहाँ आउने सोचमा हुनुहुन्छ भने यस्तो यस्तो बानीहरू चाहिँ सुधारेर आउनु होला, हजुरलाई एकदमै राम्रो हुन्छ। र सकेसम्म चाहिँ भाषालाई पनि प्रायोरिटी दिनुहोस्। यहाँको भाषा पनि सिकेर आउनुभयो भने चाहिँ हजुरलाई एकदमै एकदमै राम्रो हुन्छ। सोमबारको दिन चाहिँ के को छुट्टी रहेछ, साहुले हामीलाई भनेन पनि, यहाँको लोकलहरू आएन, आएपछि काम गर्नुपर्छ भन्नुहुन्थ्यो, खोइ अहिलेसम्म छैन। अत्तापत्ता अत्तापत्ता लापत्ता साहुको कम्पनीहरू सब सुनसान छ आज सोमबारको दिन, के को छुट्टी होला। यस्तो घाम लागिरहेछ हेर्नु, 12 बजे जस्तो छ, 2 बजे अहिले। यस्तै छ हजुर परदेशमा परदेशीहरूको जीवन भने जस्तो सोचे जस्तो छैन। हजुरहरूले चाहिँ सुधार्नै पर्ने बानीहरूमध्ये चाहिँ एउटा यो हजुरहरू अब किनमेल गर्नलाई सपिङ मलतिर जानुहुन्छ नि, पसलतिर जानुहुन्छ नि, त्यहाँ चाहिँ हजुरहरूले किनमेल गरिसकेपछि चाहिँ पेमेन्ट गर्ने बेला चाहिँ एकदमै लाइन बस्नुपर्ने हुन्छ है। यहाँ चाहिँ अब जति धनी किन नहोस् होइन, जति धनी होस् या अलिक निम्न वर्गको होस्, यहाँ चाहिँ अब पेमेन्ट गर्ने बेला चाहिँ एकदमै रुल्स एन्ड रेगुलेसन होइन, यहाँको चाहिँ एकदमै यस्तो नियमहरूलाई चाहिँ पालना गर्नुहुन्छ। लाइन बाई लाइन बसेर गाडीमा चढ्ने बेला होस्, पब्लिक ट्रान्सपोर्टेसनहरूमा पनि चढ्ने बेलामा चाहिँ लाइन बाई लाइन बसेर चढ्नुपर्ने बानी बसाल्नुपर्ने हुन्छ होइन। यस्तो चिजहरूमा चाहिँ नेपालमा चाहिँ कस्तो हुन्छ भने अब अलिकति हतार हुने बित्तिकै अब ल दाजु मलाई अलिक हतार छ, मेरो अगाडि गरिदिनुहोस् भनेर लाइन मिचेर अगाडि जाने बानी हुन्छ नि त होइन। त्यस्तो किसिमको क्रियाकलापहरू चाहिँ यहाँ आएर नगरिदिनु होला। यस्तोहरूमा छ भने चाहिँ यस्तो बानीहरूलाई सुधार्नु पर्ने हुन्छ। यहाँको मान्छेहरू चाहिँ अब यस्तो लाइन मिचेर अघि बढ्दा चाहिँ होइन एकदमै माइन्ड गर्नुहुन्छ, भन्नु चाहिँ केही भन्नुहुन्न तर भित्रभित्र चाहिँ एकदमै रिसाउनुहुन्छ। त्यसैले यस्तो बानीहरू चाहिँ सुधारेर आउनुहोला। या हजुरहरू यहीँ हुनुहुन्छ भने चाहिँ सुधार्नु होला यो बानीहरूलाई।
पछ्याउने या यताउता गर्ने हुन्छ नि त। हामीले सुधार्नुपर्ने बानीहरूमध्ये यो पनि एउटा महत्त्वपूर्ण रहेको छ। यहाँ चाहिँ अब गर्मी बढे लगत्तै यहाँका मानिसहरू चाहिँ अब गोरा हुन्छन् होइन, यहाँका अब महिला पुरुष भनौँ सबै चाहिँ अब अलिक छोटा छोटा लुगा लाउँछन् के। अनि हाम्रो बानी चाहिँ कस्तो हुन्छ भने अब त्यस्तो देख्ने बित्तिकै अनौठो ठाउँमा होइन लुकी लुकी हेर्ने, यस्तो क्रियाकलाप पनि नगर्नु होला, किनभने हामी अब पार्कतिर घुम्न जाँदा होइन, समुद्र नुहाउन जाँदाखेरि यस्तो दृश्यहरू देखिन्छ। अब केही भन्नु छ भने I to eye contact मिलाएर चाहिँ भन्नु होला, त्यसमा केही समस्या हुँदैन। तर लुकेर हेर्ने यताउता हुन्छ नि त, त्यस्तो भयो भने चाहिँ अब यहाँकोहरूले कहाँबाट कहाँको मान्छे रहेछ यस्तो कहिले नदेखेको जस्तो भन्ने हुन्छ होइन। त्यसैले गर्दा हामीले यस्तो बानीहरू पनि सुधार्नुपर्ने हुन्छ। अब यहाँ अब कमाउन आइसकेपछि यहाँको मान्छेहरूलाई अलिकति भए पनि अब रेस्पेक्ट गर्नुपर्छ, रेस्पेक्ट दिनुपर्छ। यहाँ चाहिँ अब प्राय मानिसहरू कस्तो हुन्छ भने बाटोमा भेटघाट हुँदा पनि एक आपसमा अभिवादन गर्ने हुन्छ, जस्तो होइन गुड मर्निङ गुड आफ्टरनुन भन्ने हुन्छ नि त। त्यस्तै अब बुना दिमिन्याचा, बुना जीवा, सालुत, यस्तो यस्तो भन्ने बानी चाहिँ बसाल्नुहोस्। मोबाइल बिग्रेर हेर्नु न, यस्तो बिजोग हालमा छ। Redmi Note 9। यो विगतका दिनहरूमा चाहिँ यो मोबाइलले धेरै नै ब्लगहरू बनाइयो, यो ब्लगिङ पनि यही मोबाइलले सुरु गरियो। अहिले चाहिँ अब यसको बनाउन जाँदा चाहिँ हार्डवेयर प्रब्लम भन्यो। अब यो अन गर्दाखेरि ठ्याक्क यस्तो हुन्छ होइन, अनै हुँदैन, यो झ्यापै निभिहाल्छ। फेरि यसरी दबाएर अन गर्यो होइन, अन हुन्छ, फेरि झ्यापै निभिहाल्छ। चार्जमा हाल्दा झन् यसरी बलेको बलै गर्छ। नेपालबाट पनि भर्खर आएको, आउने बित्तिकै यस्तो भइदियो होइन 4 महिनामा। अब यसको ब्याट्री पनि निकाल्नु मिल्दैन, ब्याट्री निकालेर राखेर नेपालमा बनाऊ भने यसको सम्भवै छैन। गाह्रो बनायो गाह्रो परदेशीलाई। त्यही भएर यो काम चलाउ एउटा मोबाइल किनेको छु होइन, अब ब्लगिङ चाहिँ यहीबाट हुँदैछ। यस्तै छ। अब पछि पछि अब यस्तै अब कमाइ छ भने अझै राम्रो राम्रो इक्विपमेन्टहरू लिएर चाहिँ अलिक प्रोफेसनल ब्लगहरू पनि बनाउने छु। हेलो साथीहरू, आजको ब्लग भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट मार्फत जानकारी गराउनुहोस् है। अनि हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस् होइन, हमेसा खुसी रहनुहोस्, ह्याप्पी रहनुहोस्। अब जस्तै जे भए पनि अब आफ्नो इन्भाइरोमेन्ट, आफ्नो वरिपरि जस्तो जे छ त्यसैमा खुसी रहनुहोस् होइन। आजको ब्लग भिडियोबाट म पनि बिदा लिन चाहन्छु। हजुर सबैमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे। माता पाथिभरा एवं बाबा पशुपतिनाथको कृपा चाहिँ हजुर सबैमा भइरहोस्। जय श्री राधे।